दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रवाह टेलिभिजन। साथमा उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। दर्शकबिन, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबर सहित तपाईहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईको माझमा उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेको छन् भने हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक र कमेन्ट अवश्य गरेर साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाएर साथ दिनुहोला। सधैँभरि ताजा अनि फरक र महत्त्वपूर्ण भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। दर्शकबिन, आउनुहोस् आजको समाचारको सुरुवात गरौँ। चुच्चे नक्साको अपमान, भारतले भन्यो कृत्रिम नक्सा स्वीकार्य छैन। कारागार घटनाको अध्ययन प्रतिवेदन सार्वजनिक, आन्तरिक मतभेदका कारण झडप। प्रहरीको चेकिङका क्रममा दुर्घटना, सामाजिक अभियन्ताको मृत्यु। काठमाडौँको गोठाटारमा 15 महिने बालिका बलात्कृत, 59 वर्षीय गोलेलाई पक्राउ। देशभर मनसुन कमजोर, तर बागमती र कोशी प्रदेशमा भारी वर्षाको चेतावनी। ओलीले बोलाए केन्द्रीय कमिटिको बैठक। दमौली अस्पतालबाट एक वर्षमा 1 लाख सेवाग्राही लाभान्वित। माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु, ठगीको आरोपमा 4 जना पक्राउ। कैदी हत्या प्रकरणमा मुद्दा फैसलामा ढिलाइ। मन्त्री दाहाल र राजदूत श्रीवास्तवद्वारा हेवा खोला बेली ब्रिजको उद्घाटन। रूपन्देहीमा 6 अर्ब लागतमा नयाँ पेट्रोलियम भण्डारण डिपो बन्ने, लुम्बिनी प्रदेशको एक महिनाको माग धान्ने। ब्यासको चिस्यान केन्द्रमा बिउ आलु भण्डारण निशुल्क। काठमाडौँमा अवैध प्लाटिङ नियन्त्रणमा कडाई गर्ने तयारी। दमौली अस्पतालबाट एक वर्षमा 1 लाख सेवाग्राही लाभान्वित। बजेट अभावमा माई भगवती रङ्गशाला निर्माण कार्य रोकियो। काठमाडौँ मन्थली सडक अवरुद्ध। आधुनिक बाजाले वादी समुदायको पुर्ख्यौली पेसा सङ्कटमा। अराजकता अनियमितताहरूलाई सरकारले प्राथमिकता दिन सक्दैन, सांसद राउत। सौर्य एयरलाइन्स विमान दुर्घटनाको न्यायिक छानबिन गर्न सुदन किराँतीको माग। पाँचखालमा ट्रकको ठक्करबाट बाइक चालकको मृत्यु। भारत र चीनको सहमति, लिपुलेकको घाउमा नुनचुक। विद्यादेवी भण्डारीको सम्पर्क कार्यालय आज उद्घाटन हुँदै। सुदूरपश्चिमका धेरै स्थानमा वर्षा छैन कुनै खतरा। पत्रकारलाई घुस दिन खोज्ने कम्पनी रजिस्ट्रार जोगाउने खेल सरुवा उपहार। साउनमा मात्रै 68,000 बढी नेपाली कामका लागि विदेशी। विद्यालय शिक्षा विधेयक पारित गर्न शिक्षा समितिको बैठक आह्वान। विदेशमा नेपालीलाई रक्सी जेलदेखि मृत्युदण्डसम्मको कहाली लाग्दो यात्रा। 222वटा मुद्दा चल्ने इकाइका लागि प्रहरीले तयार पार्दैछ दक्ष जनशक्ति। रेशम रञ्जिता विवादका कारण निरूपण गर्ने जिम्मा सभामुखको काँधमा। सर्वोच्चको आदेशबारे संघीय लोकतान्त्रिक मोर्चा पूर्वाग्रही भए प्रतिकार गर्छौं। यात्रु सुरक्षामा वायु सेवा निगम अध्यक्ष अधिकारीको गम्भीर लापरवाही, उडान अनुमति नै खारेज हुन सक्ने। आलम सफाई प्रकरण, कानुन मन्त्री चौरसियाको भूमिका शङ्कास्पद। अखिल क्रान्तिकारीका पूर्व अध्यक्षलाई प्रश्न, विश्वविद्यालय तोडफोड शैक्षिक आन्दोलनको हिस्सा हो। नखु कारागारका जेलरको डोल्पामा सरुवा। कैलाली कारागारमा भएको झडप घटना छानबिन गर्न गठित समितिले कारागारको आन्तरिक प्रशासनका बीच मतभेद सिर्जना भई झडप भएको प्रतिवेदन तयार पारेको छ। उक्त घटनाको छानबिन गर्न गठित समितिका संयोजक सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीले कारागारको आन्तरिक प्रशासनमा मतभेद सिर्जना भई घटना भएको देखिएको बताएका छन्। उनले भने, घटनाको अध्ययन गरी घाइते कैदीबन्दी, कारागारको वस्तुस्थिति र सुरक्षाका लागि खटिएका सुरक्षाकर्मी प्रशासकसँग कुराकानी गर्यौं। बन्दीगृहभित्र रहेको ए ब्लक र बी ब्लक बीचको आन्तरिक प्रशासन बीच मतभेद सिर्जना भएको देखिन्छ। घटनाको थप तथ्य बाहिर ल्याउन विशेषज्ञ सहितको उच्च स्तरीय छानबिनको आवश्यकता देखिएको जोशीको भनाइरहेको छ। उनले घटनाको अध्ययनका क्रममा सीसीटीभी फुटेज स्पष्ट देखिएन। घाइतेले भने बमोजिमका व्यक्तिले घटनामा संलग्नता अस्वीकार गरेको, उनीहरूसँगको कुराकानी हुने आधार नदेखेकाले विशेषज्ञ सहितको उच्चस्तरीय छानबिन समिति गठन गर्न आवश्यक देखिएको छ। समितिलाई 10 दिनको समय दिएकोमा अध्ययन प्रतिवेदन प्रमुख जिल्ला अधिकारी समक्ष बुझाएको छ। गत साउन 23 गते कारागारमा कैदीबन्दीबीच झडप हुँदा एकजनाको मृत्यु भएको थियो भने 49 जना कैदीबन्दी घाइते भएका थिए। गम्भीर 3 जना घाइतेको काठमाडौँमा अझै उपचार भइरहेको छ। सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार गराइरहेका मध्ये 41 जना डिस्चार्ज भइसकेका छन्। उनीहरूमध्ये 3 जनालाई कञ्चनपुर कारागार र 1 जनालाई नवलपरासी कारागारमा स्थानान्तरण गरिएको छ। अस्पतालले डिस्चार्ज लम्साललाई खटाएको छ। यसैगरी कारागार शाखा प्रमुखमा पनि नयाँ व्यक्ति खटाएको छ। 150 जना अटाउने कैलाली कारागारमा हाल 697 जना कैदीबन्दी रहेका छन्। विराटनगरमा प्रहरीले सवारी साधन जाँच गर्ने क्रममा एक दर्दनाक मोटरसाइकल दुर्घटनामा परी एक सामाजिक अभियन्ताको मृत्यु भएको छ। सुनसरीको बर्जु गाउँपालिका 6 निवासी 28 वर्षीय पुष्प कुमार चौधरीको उक्त दुर्घटनामा ज्यान गएको हो। गए राति करिब 8:20 जाँदा विराटनगर महानगरपालिका 4 स्थित दुध फार्म चोकमा भएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले ट्राफिक प्रहरी सहित सवारी जाँच गरिरहेको समयमा उक्त दुर्घटना हुन पुगेको हो। प्रत्यक्षदर्शीका अनुसार प्रहरीले विराटनगरबाट नेमुवातर्फ जाँदै गरेको 102-001 क 5181 नम्बरको मिनी ट्रकलाई जाँचका लागि रोकेको थियो। सोही दिशातर्फ तीव्र गतिमा आउँदै गरेको प्रदेश 1-02 046 प 64 1 नम्बरको मोटरसाइकल रोकिएको ट्रकको पछाडिको भागमा ठोकिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक चौधरीलाई तत्काल उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल लगिएको थियो, तर उपचारका क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक चौधरी एक सक्रिय सामाजिक अभियन्ताको रूपमा परिचित थिए। उनको निधनले स्थानीय स्तरमा शोक छाएको छ। प्रहरीले घटनामा संलग्न मिनी ट्रकका चालक मोरङको बुढीगङ्गा गाउँपालिका 1 का 31 वर्षीय सन्तोष कुमार आचार्यलाई नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ। काठमाडौँको कागेश्वरी मनोहर नगरपालिका 8 गोठाटारमा एक 15 महिने बालिका बलात्कृत भएकी छिन्। यो अमानवीय घटनामा संलग्न भएको आरोपमा प्रहरीले 59 वर्षीय राजकुमार गोलेलाई पक्राउ गरेको छ। मकवानपुरको भीमफेदी गाउँपालिका वार्ड नम्बर 8 घर भएका गोलेलाई काठमाडौँ प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी अपिल बोहराका अनुसार आरोपी गोलेलाई पक्राउ गरी घटनाको अनुसन्धान अघि बढाइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार पीडित बालिका आफ्नै 28 वर्षीय आमासँग गोठाटारमा डेरा गरी बस्दै आएकी थिइन्। सोही ठाउँमा बस्ने गोलेले भदौ 2 गते बालिकालाई आफ्नो कोठामा लगेर जबरजस्ती करणी गरेको खुलेको छ। घटना सार्वजनिक भए लगत्तै प्रहरीले पीडित बालिकाको स्वास्थ्य परीक्षण गराएको छ। साथै आरोपी गोले विरुद्ध जबरजस्ती करणी मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी विस्तृत अनुसन्धान भइरहेको एसपी बोहराले जानकारी दिए। यो घटनाले समाजमा नाबालिकाको सुरक्षामाथि गम्भीर प्रश्न खडा गरेको छ। मनसुनको न्यून चापीय रेखा दक्षिणतर्फ सर्दा देशभर मनसुनी गतिविधि कमजोर बनेको छ। अधिकांश भूभागमा मौसम सामान्यतया सफा रहने भए पनि बङ्गालको खाडीबाट भित्रिएको जलवायु हावाको प्रभावले केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसुन कमजोर हुँदा देशैभरि निरन्तर व्यापक वर्षाको सम्भावना तत्कालका लागि टरेको छ। तर स्थानीय वायु र जलवायुको प्रभावले आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ भने तराईको क्षेत्रमा मौसम सामान्यतया सफा रहनेछ। आज दिउँसो विशेष गरी बागमती प्रदेश र कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले चेतावनी दिएको छ। यी क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। यसबाहेक देशका अन्य पहाडी भूभागमा थोरै स्थान र तराईका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाले भारी वर्षा हुन सक्ने क्षेत्रहरूमा पहिरो, आकस्मिक बाढी तथा सडक यातायात अवरोध आउन सक्ने जोखिम औल्याउँदै यात्रा गर्दा खोला नालाको छेउमा रहँदा विशेष गरी सावधान अपनाउन अनुरोध गरेको छ। सर्वसाधारणलाई मौसमदेखि सम्पूर्ण सूचनामा ध्यान दिन पनि महाशाखाले आग्रह गरेको छ। हाल बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा मध्यम तथा कोशी, मधेस, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको विभागले जनाएको छ। भारतले त्रिदेशीय सीमा क्षेत्र लिपुलेकमाथिको नेपालको सार्वभौम दाबीलाई पुनः अस्वीकार गरेको छ। लिपुलेक हुँदै चीनसँग व्यापार नाका पुनः सञ्चालन गर्ने भारत चीन सहमतिको नेपालले विरोध गरेपछि भारतको विदेश मन्त्रालयले बुधबार राति एक विज्ञप्ति जारी गर्दै आफ्ना अडान स्पष्ट पारेको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले जारी गरेको विज्ञप्तिमा नेपालको दाबीलाई ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भनिएको छ। एकतर्फी रूपमा कृत्रिम तरिकाले भूभाग बढाएर दाबी गर्नु स्वीकार्य हुँदैन। नेपालको नाम उल्लेख नगरी विज्ञप्तिमा भनेको छ, लिपुलेक हुँदै भारत चीनको सीमा व्यापार सन् 1954मा सुरु भई दशकौंदेखि चलिरहेको छ। कोभिड र अन्य कारणले रोकिएको व्यापार पुनः सुरु गर्न दुवै पक्ष सहमत भएका हुन्। भारतको यो प्रतिक्रिया नेपालको परराष्ट्र मन्त्रालयले बुधबार लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अग्रिम भूभाग रहेको अडान दोहोर्याएपछि आएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानमा समेत समावेश भइसकेको उक्त भूभागमा कुनै पनि किसिमको गतिविधि नगर्न भारत सरकारलाई आग्रह गरिएको बताएका थिए। उनले भने, नेपाल सरकारले बारम्बार भारतलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार वा सीमा व्यापार जस्ता गतिविधि नगर्न आग्रह गर्दै आएको छ। यसबारे मित्र राष्ट्र चीनलाई पनि नेपालले जानकारी गराइसकेको छ। विवादको नयाँ जड भारत चीन सहमति। यो विवादको पछिल्लो कडी चिनिया विदेश मन्त्री वाङ यीको हालैको नयाँ दिल्ली भ्रमण हो। सोही भ्रमणका क्रममा भारत र चीनबीच लिपुलेक सहितका 3 व्यापारिक नाकाहरू पुनः सञ्चालन गर्ने सहमति भएको थियो। नेपालको सार्वभौमिकतासँग जोडिएको त्रिदेशीय नाकाका कारण नाकाका विषयमा नेपालसँग कुनै परामर्श नगरी दुई ठूला छिमेकीले गरेको यो सहमतिले काठमाडौँलाई तर्सित बनाएको हो। यो घटनाले सन् 2015 को घटनाक्रमलाई सम्झाएको छ। तत्कालीन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला पनि लिपुलेक नाकालाई व्यापारिक मार्गका रूपमा विकास गर्ने सहमति भएको थियो। त्यसबेला पनि नेपालको कूटनीतिक नोट पठाएर दुवै देश समक्ष आफ्नो गम्भीर आपत्ति जनाएको थियो। नेपालको विरोधका बावजुद भारतले उक्त क्षेत्रमा सडक निर्माण गरी राखेपछि नेपाल सरकारले 2077 जेठ 7 गते लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर नयाँ राजनीतिक नक्सा, चुच्चे नक्सा जारी गरी संविधानमा समेत संशोधन गरेको थियो। पछिल्लो घटनाक्रमले नेपाल भारतको सम्बन्धमा पुनः चिसोपन ल्याएको छ। भारतले वार्ता र कूटनीतिक माध्यमबाट बाँकी सीमा विवाद समाधान गर्न तयार रहेको बताए पनि आफ्नो दाबीबाट पछि हट्ने संकेत गरेको देखाएको छैन। यसले गर्दा संवेदनशील सीमा विवादको समाधान थप जटिल बन्दै गएको कूटनीतिक वृत्तमा विश्लेषण गर्न थालिएको छ। सत्तारूढ दल नेकपा एमाले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। ललितपुर च्यासल स्थित एमालेको केन्द्रीय कार्यालयमा यही भदौ 13 गते बिहान 11 बजे 10औं केन्द्रीय कमिटिको बैठक बोलाएको एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिए। उनका अनुसार दोस्रो विधान महाधिवेशनको तयारीका लागि बैठक बोलाइएको हो। उनले बैठकमा महाधिवेशनमा पेश गर्ने विधान संशोधन प्रस्ताव प्रतिवेदनबारे छलफल गरिने जानकारी दिए। विधान संशोधन प्रस्ताव प्रतिवेदन पार्टी उपाध्यक्ष विष्णु पौडेलले पेश गर्नेछन्। एमाले विधान संशोधन प्रस्तावमाथिको सुझाव पठाउन मातहतका कमिटिलाई यही भदौ 10 गतेसम्मको समय सीमा दिएको छ। कार्यालय सचिव डाक्टर अधिकारीले विधान संशोधन सम्बन्धी सुझावलाई समेटेर प्रतिवेदन केन्द्रीय कमिटी बैठकमा पेश गरिने र सो छलफलपछि पारित गरिने बताएका छन्। यसअघि 9औं केन्द्रीय कमिटी बैठक गत साउन 5 र 6 गते बसेको थियो। दोस्रो विधान महाधिवेशनमा 2128 जना प्रतिनिधि र थप 264 जना आयोजक गरी 2392 जनाको सहभागिता हुनेछ। एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज हलमा यही भदौ 20 देखि 22 गतेसम्म हुने जनाइएको छ। यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरू सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामी दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिन, जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। दर्शकबिन, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन पनि नभुल्नुहोला। तपाईँहरूको बाँकी पल सुखद रहोस्। धन्यवाद।